खाएर नि आइपुग्नुहुन्छ नि, सँगै जाउँला उता।
रारा लेकको असला माछा। रारा आउने पर्यटकहरूलाई के भन्नुहुन्छ?
एकदम
नेपालमा धेरै तालहरू छन्, त्यसमध्येका रारा ताल पनि एउटा प्रमुख ताल हो।
ल ल।
एकदम रमाइलो, अनएक्सपेक्टेड रमाइलो भइरहेछ।
खानाहरू पनि एकदम स्वादिष्ट छ, मिठो छ।
यो चाहिँ मैले टाउको धोएर खानु।
सबै अर्ग्यानिक छ, सबै अर्ग्यानिक छ।
एकदम राम्रो भइरहेछ, मतलब खानपिन लजिङ फुडिङ सबै ठिक छ।
4 दिनको यात्रापछि बल्ल बल्ल आइयो, पुग्यो रारा।
कस्तो लागिरहेछ त हजुरहरूलाई?
एकदम रमाइलो, रमाइलो भएको छ, रमाइलो भएको छ।
कस्तो लागिरहेछ रारा?
दामी दामी।
यता यता यता। ल ल ल।
कस्तो लागिरहेछ सर हजुरलाई?
मुगु जिल्लाको रारा ताल प्रवेश गर्दै असाध्यै मनमोहक रमाइलो निलो दहको प्रत्यक्ष देख्न पाइयो, रमाइलो छ।
रारा एडभेन्चरका साथमा
यो दुईटा विदेशी कहाँबाट आए? एभरेस्ट
जान पनि सकिन्छ। हेर्दै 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 जाने न हो, रारा हेर्न आएको होइन।
कस्तो लागिरहेछ हजुरहरूलाई रारा घुम?
टिकटक बनाउँदै।
कस्तो लागिरहेछ म्याम?
एकदम रमाइलो, एकदम
गजब।
धेरै धेरै धन्यवाद छ।
रारा एडभेन्चरको साथमा है एकदम रमाइलो छ।
एकदमै रमाइलो छ।
रारा आउने पर्यटकहरूलाई के भन्नुहुन्छ?
एकदम
सर कस्तो लागिरहेछ रारा?
एकदम राम्रो लागिरहेछ, धेरै रमाइलो।
हाम्रो यात्रा सहज भयो, कस्तो भइरहेछ रारा एडभेन्चरको साथमा?
राम्रो लाग्यो। अब हामीलाई अब एकदमै सहज भयो, खान बस्न सबै अब उसले प्याकेजमा हाम्रो राम्रो भयो।
रारा एडभेन्चरलाई के भन्न चाहनुहुन्छ?
अझै अब यहाँ बढीभन्दा बढी टुरिस्टहरू आउनु होला। यो हाम्रो नेपालको सबभन्दा राम्रो एउटा टुरिस्ट स्पोट भएको हुनाले सबैलाई म एकपल्ट यहाँ आउन आग्रह गर्दछु।
हस्, धन्यवाद। हजुरलाई रारा एडभेन्चरका साथमा तपाईँले कस्तो लाग्दैछ रारा घुम्न?
राम्रो लाग्दैछ मलाई। यो प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपालको एउटा सुन्दर ताल हो। नेपालमा धेरै तालहरू छन्, त्यसमध्येका रारा ताल पनि एउटा प्रमुख ताल हो र यो ताललाई निकै सुन्दरताले भरिपूर्ण रहेको यो तालमा यहाँ एकचोटि नजर गर्नका लागि चाहिँ मैले आग्रह पनि गरेँ, सल्लाह सुझाव पनि दिएँ। स्वर्गको एउटा टुक्रो हो यो, पृथ्वीमा भएको स्वर्गको एउटा टुक्रो हो। त्यसैले सबैलाई मैले चाहिँ यहाँ आउनका लागि एकचोटि नेपालको आन्तरिक पर्यटनको विकास गर्नमा टेवा पुर्याउनुहोस् भन्ने मैले आशा राख्दछु।
रारा एडभेन्चरका साथमा हस्, धन्यवाद।
हस्।
हेलो, हजुर, हामी यता रारा पुगिसक्यो। हजुर, भर्खरै। हजुर, जुम्ला अब यहाँ फर्किँदाखेरि। हजुर, ल ल हुन्छ। बोटिङ अहिले त हुँदैन। ल ल। यो जाँदैन।
कुद्दै जाउँ न बरु है।
लागिरहेको छ रारा हजुरहरूलाई?
एकदम रमाइलो, अनएक्सपेक्टेड रमाइलो भइरहेछ।
रारा एडभेन्चरको साथमा के भन्न चाहनुहुन्छ?
प्लिज भिजिट रारा, नेपाललाई सपोर्ट गर्नुपर्छ, रारालाई सपोर्ट गर्नुपर्छ। एकदम गाह्रो छ तर एकदमै राम्रो ठाउँ छ, आउनुपर्छ, सबैजना आउनुपर्छ।
हजुर के भन्न चाहनुहुन्छ?
एकदम धेरै राम्रो, धेरै धेरै धेरै।
नेपालको स्वर्ग भन्दा पनि
रारा एडभेन्चरलाई।
रारा एडभेन्चरलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई यति धेरै साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यहाँसम्म ल्याउनलाई हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद
हजुर।
म झन् विश्वासै गरिरहेको थिएन अझ अघि त सम्म त अहिले आइसकेपछि डेस्टिनेसन is worth it के, सब मेहनत। Thank you.
Thank you.
खाना रात 12 बजीसम्म गीत गाउँदा जोइका छ। 4 घन्टा कोही बेला सिने अनि कोही बेला भोलि बिहान उठेर
लास्ट टाइम पछि घोडा लास्ट टाइम पुग्ने कन्डिसन पुग्ने जाने भने पछि
Rara eco resort, Rara lake Mugu Nepal, Rara eco resort. Morma village. कस्तो लागिरहेछ रारा इको रिसोर्टको खाना?
एकदम राम्रो, रमाइलो, एकदम रमाइलो, राम्रो।
चोतो।
खानाहरू पनि एकदम स्वादिष्ट छ, मिठो छ।
यो चाहिँ मैले टाउको धोएर खानु
सबै अर्ग्यानिक छ, सबै अर्ग्यानिक छ। रारा
यो अचार के अरे के भन्ने नाम यसलाई?
कस्तो लागिरहेछ रारा इको रिसोर्टको खाना?
यति राम्रो, जिन्दगीमा कहिले बिर्सन नसकिने।
मजा आयो।
फेरि पनि हामी आउँ जस्तो भइरहेछ।
सानो भाइको धेरै माया लागेछ, धेरै माया लागेछ। फेरि फेरि मिठो छ बाबु, मिठो छ।
खाना कतिको मिठो छ?
खाना राम्रो छ, ठाउँ पनि राम्रै रहेछ।
ल रारा इको रिसोर्टबाट हामी बिदा हुँदैछौँ।
ल हामी बिदा हुँदैछौँ। धेरै रमाइलो, धेरै मिठो खाना खाइयो। अब आउन चाहिँ खै हामी अलिक बुढा पनि भयौँ, सकिन्छ कि सकिँदैन।
तराई आउने, अब
तराई आउने, जनकपुर आउने, जनकपुर
खाना सबै गर्नु धेरै
यसपालिको यात्रा सुन्नुभयो?
सधैँ सुख सम्पत्ति सधैँ राम्रो, माया कहिले नमरोस्।
सर यो यसले पनि
सबैको ग्रुपमा आउने गरी भयो भने
ल ल्याउनुहोस्।
यता हुँदाखेरि यता आएन कि बढी। ल ल ल हुन्छ।
ओ सकिलो।
म्याच खेल्दैनौ? खेल्ने अहिले। केटाहरू गइगयो।
राति चाहिँ उतै बसेको रारा लेकबाट हिँडेर भित्र भित्र बस्नलाई रारा लेक वरिपरि बस्ने ठाउँ बस्ने सरहरू चाहिँ खाएर नि आइपुग्नुहुन्छ नि, सँगै जाउँला उता।
रारा लेकको असला माछा। रारा लेकको असला माछा।
आज राति पनि बस्ने कुरा थियो त्यहीँ होइन, आज मुमाटप जाने भनेर समय गाह्रो भएपछि चिसो।
मेरो।
होइन, यो यसरी समाउनु पाइएन।
ए हामीले चलाउने हो, यो हामीले समाउने हो।
Thank you sir, thank you.
को बस्छ त खोइ नाउ।
बोटिङ कस्तो भइरहेछ सर?
एकदमै राम्रो, आनन्दमय।
राम्रो, आनन्दमय, इन्जोय गर्दैछौँ हामी, राम्रो छ।
रारामा बोटिङ गर्दै हुनुहुन्छ सरहरू। हजुरहरूलाई रारा एडभेन्चरको साथमा कस्तो भइरहेछ ट्राभल?
एकदम राम्रो भइरहेछ, मतलब खानपिन, लजिङ, फुडिङ सबै ठिक छ।
रारा एडभेन्चर, रारा इको रिसोर्टलाई के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ अब अरू पर्यटक जे जति छ सबै आउनु होला, एकदम राम्रो सुविधा छ, लजिङ, फुडिङ अनि त्यसपछि बोटिङ सबै सुविधा यसमा छ।
आउने पर्यटकहरूलाई सल्लाह सुझाव कसरी दिनुहुन्छ?
हजुर।
लुगा चाहिँ टन्न लिएर जानु
हो, अक्सिजन मास्क पनि लिएर जानु। न न अति होइन, अभी एरिया बाँकी,
यता यता
एरिया बाँकी छ।
एउटा अब उहाँहरूलाई घोडा चाहिन सक्छ कसै कसैलाई।
ल निरज सर, भेट्छौँ त्यहाँ गएर, ज्ञानेन्द्र साईलाई पनि भेट्छौँ, केही सर सुझाव दिन्छौँ।
अब त्यो नजिक नजिक पुग्नु लाग्यो होइन?
हो, हावा नभएको गाडी हो, त्यो होटलवालाले भन्दै थियो।
त्यो त पानी
पानी हो, वेभले होला, वेभ पानी।
यो चाहिँ वेभले के, वेभले के वेभबाट पनि एनर्जी निकाल्नु।